झोला
झोला के भएर हुन्छ यार?
झोला मान्छे छ र?
मोबाइलले त
यहाँ छ। आज चाहिँ ऊ पाइलो छ त्यो उखेतिर गएको है। माथि मान्छेको भिड हेरेको एकैछिनमा है।
कहाँ अब हात हाई गराउने होसमै छैन नि त यिनीहरू।
हात आयो अरे
हात हाई गर भन्छ कि हात उठा भन्छ कि यहाँबाट बाहिरबाट।
कहाँबाट? भित्रबाट? ए मान्छे छ र?
मोबाइलले त
मान्छे त भइहाल्छ नि। डम्बर सही गरेको छ।
त्यो डम्बर गएको हेर्नु,
भिडियो गर्छ सचिन, भिडियो गर। तिमीले गर।
मैले गरिरहेको छु। झोला झोला यार,
त्यो ठिक छ क्या
ऊ झोला
के भएर हुन्छ है झोला चाहिँ साइडमा पुऱ्याउनाले? पुलिस हस्पिटलको आइसक्यो
पुलिस हस्पिटलको होइन,
हो हेर्न।
पुलिस हस्पिटलको। गणेश गुरुबाको बुढी अहिले कहाँ खानु?
हो
तिनी आज जस्तो लागिरहेको थियो अघि उमा यार गाडीमा क्या, तिनलाई देखे जस्तो मान्छे म पास।
केमा को
गणेश गुरुबाको बुढी क्या झोला
झोला के भएर हुन्छ यार?
झोला मान्छे भएपछि हुने यहाँ अघि त्यहाँमा हो। यहाँ हो
यहाँ अगाडि हो त, अगाडिको पाइलटहरू मात्रै हुने हो कि मान्छे त्यहाँ हो।
यो कन्टेनर उहीँबाट यो धसारिँदै आयो यो।
यहीँ थियो यो कन्टेनर के, यहीँ थियो।
ए पहिले यहीँ राखेको यही माथि परेको हो।
अँ
ए हे
माथिको त त्यो टायर हुन्छ
पानी नै छैन अरे।
तल
तल बाहिरबाट आयो होला त होइन?
पुलिसको
पुलिसको नभए पनि यहाँ त सबै मगाउला त।
आइहाल्छ नि।
बाहिरको नगरपालिकाको हो क्या? बाहिर जाने मान्छे तानेको देखे जस्तो नि।
एकजना तानेको
म त पास नल्याएर आएको थिएँ त अनि। झोला कसको होला यार?
अगाडिको यता हो क्या,
अगाडिको यहाँ परेछ कि अगाडिको भाग। मान्छे ल्याइराख कहाँबाट निकाले मान्छे?
त्यहाँ त अनि पछाडि त अनि प्यासेन्जर छैन, प्यासेन्जर होला नि।
प्यासेन्जर थिएन नि त के?
किन नआउनु भने प्यासेन्जर नआउने भन्ने हुन्छ। प्यासेन्जर त्यहाँ हुन्छ क्या, यहाँ त अगाडि पाइलटहरू मात्रै बस्ने हो त। व्यक्ति हुन्छ क्या मान्छे
अघि चाहिँ मैले उयो कुनको थियो क्या, त्यसलाई सोधेको
भन्नै हो नि त, अनि
प्यासेन्जर थिएन भन्दै थियो कि।
भनिहाल्छ नि।
पोखरा जान लागेको भन्दै थियो त, अनि माथिबाट खसेको देखेको त यार। ए किरण त कसको ऱ्याम ज्याकेट मागेर किरण लाएर आइसकेको ऊ पाते।
त्यही थियो त अनि हाम्रो उतापट्टि, उतापट्टि ऱ्याम छ नि त अनि।
कहाँ थियो ऱ्याम?
कति बेला लगाएर म
म यहाँ आएर अनि फर्केन त, बोकेर लग्यो।
उता हुन्छ क्या मान्छे त।
यहाँ त एकजना छ, एकजना छ
मरिसक्यो अरे यहाँको।
त्यहाँ भने त्यहाँको बाँचेको छ, त्यहाँको पनि मरिहाल्छ नि, धेरै जलेको
त्यहाँको पनि मरिसक्यो नि यार, यस्तो मर्ने मरिसक्यो भन्छ नि यार। उहीँ माथिबाट घोस्निँदै आएको छ त अनि।
ओनैबाटै हो क्या
अँ के
यो कन्टेनर भए यहाँको मान्छे चाहिँ बाँच्थ्यो क्या।
भन्न सकिन्थेन अब।
यहाँ भित्र बस्यो होइन, यो खोल्नै मिलेन नि त, एकजना ताने आउने।
ताने हुन्।
अँ
एकजना बाँच्यो थियो।
एकजना ताने थियो, खोइ कहाँ गयो, कहाँ लियो त्यसलाई,
अब माथि दमकल नै छैन, कहाँबाट पानी अनि।
ल्याउनु गयो होला।
दुईवटा लास निक्ल्यो भन्दैछ नि त नि यहाँ।
मेरो कन्टेनर नहुनु भए त मान्छे बाँच्थ्यो यार त्यो,
दममा गाह्रै छ।
हात हल्लाइरहेको थियो अरे
हात हल्लाइरहेको थियो।
मान्छे त त्यो माथि पड्क्यो होला है, मरिसक्यो होला नि।
अँ के
बरु यो यस्तोमा यो घाँस यहाँ आएर छिरायो बरु के हुन्थेन खासै।
अँ यसमा त बरु यस्तो थियो, हिलो थियो नि त। डोरी लगाएर यता यता खोल्ने। अर्जुन पनि आइसक्यो त।
उता मान्छे धेरै रहेछ, त्यही पछाडिकोमा मान्छे थियो क्या, अगाडि त मान्छे हुँदैन नि त, पाइलटहरू मात्रै हुन्छ नि।
अँ अगाडि त पाइलटहरू मात्रै हुन्छ नि त।
त्यही नभए पनि 30-40 जना त थियो होला नि, 25-30 जना किन नहुने मान्छे त भइहाल्छ नि।
होइन मान्छे थिएनन् भन्दै थियो क्या यार।
भोलि हो र
कुन एयरलाइन्स हो?
सौर्य भन्छ नि, सौर्य
यति होइन, सौर्य हो? अँ सौर्य अरे। त्यो त अघि त्यहाँ कसले सौर्य भन्दै थियो क्या।
लास्ट निकाल्यो।
कता लास निकाले हो?
उता निकाल्न जानु लाग्यो, उता धेरै रहेछ क्या भन्यो मैले, त्यहीँ छन् क्या लास्ट
ऊ त धेरै छन् क्या यहाँ त।
अब यता त अब भए पनि अब पाइलटहरू मात्रै,
पाइलटहरू हुन्थे,
एयर होस्टेसहरू पाइलट
एयर होस्टेस अझ पछाडि नै हुन्छ नि त अझ।
लास्ट एउटा पनि देखिएन त।
त्यहाँ जलिसक्यो होला मलाई। अनि यत्रोमा लास के त्यहाँ भयो।
कहाँ पानी अघि नै ल्याएको यहाँ बाँच्ने सम्भावना कति धेरै गएको। हानि आउने बेलामा भर्खर टुट टुट गरेको थियो।
अब
बाँच्ने सम्भावना होइन। त्यो जलेको
बाँस आगो बलिरहेको थिएन
बचपन
राम्रोसँग।
तिनजना मात्रै
तिनजना थियो को थियो र?
एकजना जिउँदै थियो।
कसरी चिप्लिएछ क्या यो?
खै यार कसरी छिप्क्यो?
एउटा त यस्तो हुन्छ
पोखरा जान लागेको अरे होइन?
यो
अँ जान लागेको अरे।
म त प्लेन पो होला।
आधा त्यहाँ
प्लेन त प्लेनै भन्दैन त्यो त।
ए त्यो कन्टेनर आधा त्यहाँ परेको, त्यहाँबाट मुछेर आधा यहाँ के।
यहाँ छ त्यो यहाँ उछिरेर कम उछिरेको।
अनि सौर्य एयरलाइन्स। कुनको हो त्यो?
भन्ने साहब आयो दुई तिनजनाले जाने, चार तिनजना है।
कान्तिपुर।
जानु जानु, तिनजनालाई जानु।
अँ यार
पानी छ यहाँ त।
माछा निकालिसक्यो क्या हो? निकालिसक्यो?
आधी यता आधी उता आधी बचेको मेरोतिर भन्ने जस्तो भयो।
अँ कतिजना रहेछन् खास? 18 19 छ। ए पोखरा के निरीक्षण गर्न जान लागेको अरे भनेर सुनाइरहेको थियो।
सिक्री
गाडीमा
खै 17 हो कि 18 भने जस्तो लाग्छ,
कोही बाँचेको छ
त्यो त मलाई पनि थाहा भएन,
एकजना मात्र छ।
मलाई पनि थाहा भएन त्यो।
अनि एउटा चाहिँ माथिबाट रेस्क्यु गर्नुभएको छ।
यहाँ चाहिँ सर्च हुँदै अब सर्चको लागि यो चाहिँ सौर्य एयरलाइन्स है, पोखराको लागि टेकअप भएको। एकजना चाहिँ जीवितै भन्ने कुरा छ अहिलेसम्म। यो चाहिँ काठमाडौँ विमानस्थल है, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र। यो चाहिँ सौदी एयरलाइन्सको विमान दुर्घटना भएको छ। हामीहरू त्यतै छौँ है। रेस्क्यु टोलीको गाडी चाहिँ आउनलाई एकदम गाह्रो भइरहेको छ। त्यो चाहिँ फसेको, यो चाहिँ यो उद्धार वाहन रेस्क्यु टोलीको भने यहाँ फसेर गाडी नै फस्यो यहाँ होइन। यहाँ चाहिँ रेस्क्युको गाडी नै फसेको यहाँ पुरै हिलो भएको छ है। यो पुरै हिलो भएर त्यहाँ रेस्क्युको गाडी फसिसकेको छ। मान्छेहरूको सङ्ख्या पनि एकदम धेरै नै छ। नेपाल प्रहरी, नेपाल पुलिस, एपिएफ सबै यहाँ उद्धारको लागि खटिरहेको छ भने
यहीँ एयरपोर्टमै कार हो।
हो।
त्यही हस्पिटल गएको।
त्यो जुन बाँचेको नि त्यसको टाउको फुटेको।
ए दुइटा चाहिँ सक्छ यार हामीले।
दुईटा चाहिँ यस्तो पछुतो लाखा आइदियो, त्यसले हाम्रै आँखा अगाडि गयो। त्यो पानी भएको भए फेरि मजाले
पानी नै भएन अनि के गर्नु, यस्तो खाल्डोमा भयो क्या उनीहरू नै, गाडी कतिबाट आउनु ठाउँै भएन।
त्यो कन्टेनर नभए यो पारी घर झिरिपै जाने।
त्यो
यस्तो यार यो के
यो भित्तामा हुँदै यस्तो यसको यो प्लेनको सामानहरू आधाको यस्तो छरिपट्ट भइरहेको छ। यो भित्तोमा त्यो आधा अगाडिको भाग, प्लेनको अगाडिको भाग यो कन्टेनरमा ठोकिएर यहाँ फसेको छ भने आधा भाग उछटिएर वहाँ पुगेको छ।
पानीको
अरू यहाँ छ भने प्लेनको के होला नि होइन, पुरै भित्तो त पुरै
यो त यसको हेलिकप्टर होइन र?
खै
गर्दै जाउँ कति पुग्छ है।
यस्तो पुरै यो भित्ताबाट ठोकिँदै यो कन्टेनरसँग उछटिएर, यो चाहिँ कन्टेनर हो, यो भित्र चाहिँ प्लेनको अगाडिको भाग छ। पारी पारी त्यो भित्तामा गाडीहरू आधा यहाँ भने।